उहाँले निश्चय पनि यो जनविरोधी कामलाई रोक्ने र जनताको साथमा उभिने जुन दृढताका साथ प्रतिबद्धता जनाउनु भयो, यो साँच्चीकै हाम्रो लागि एउटा पीडामा मलम लगाए सरह छ। यसर्थ आजको यो कार्यक्रम हामी यही समापन भएको घोषणा गर्दै आगामी कार्यक्रमबाट हामी छिट्टै घोषणा गरेर यहाँहरूलाई जानकारी गराउनेछौँ। एउटा जरुरी सूचना, यहाँ बालाजुबाट आउनुभएको दाइ बेहोस हुनुभएको छ, उहाँसँग कोही आफन्त आउनुभएको एकचोटि हेर्नुहोस् त। बालाजुबाट आउनुभएको बेहोस हुनुभएको छ, हामी हस्पिटल लाँदैछौँ है उहाँलाई, उहाँ हस्पिटल लाँदैछौँ, बेहोस हुनुभएको छ। उहाँलाई हस्पिटल लाने काम जारी छ। म यहाँलाई अलिकति सम्बोधन गर्ने के बुझाइदियो भने उहाँ तपाईँको 2070 सालदेखि गैरन्यायिक सडक विस्तारको कारणले आफ्नो घर गुमाएर सुकुम्बासी भएको अवस्था छ। आफ्नो नाममा केही पनि सम्पत्ति नभएर भएको घर पनि गैरन्यायिक सडक विस्तारले चाहिँ उडाइदियो, बिना क्षतिपूर्ति, बिना मुआवजा। उहाँ निरन्तर 10 वर्षदेखि लड्दै हुनुहुन्छ। आज उहाँ बेहोस हुनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ र उहाँको जुन गुमेको घरको पनि जुन क्षतिपूर्ति छ त्यो घर चाहिँ फिर्ता गरोस् भनेर चाहिँ नेपाल सरकारलाई हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ। Thank you.